Welcome to my new vlog. आज चाहिँ मेरो सेकेन्ड डे। हामी चाहिँ अब ट्रेनिङ सेन्टरको यात्रामा खेलप्रेमीहरू। आज चाहिँ हाम्रो गेम डे हो के अरे, अब क्यारे अब खेलेको भिडियो बनाउँछु आज चाहिँ। आज खेलेको बनाउँछु के अरे, हेर्नु होला के अरे। यस्तो छ अहिले चाहिँ सिराञ्चोकको दृश्य। ए मिठो छ आज चाहिँ। दिन चाहिँ पोखरामा के छ भने बिहान चाहिँ दामी राम्रो हुन्छ, बेलुका भएपछि चाहिँ पानी परिहाल्न पऱ्यो कि। यहाँको रुटिनै भइसक्यो त्यो, हो कि होइन दोस्त?
हो एकदम। यहाँको पानी र नानीको चाहिँ भर नपर्नु भन्छन्, त्यो पनि बेला बेलामा हो कि छैन लाग्छ।
हो रहेछ, आज रहेछ, हामीले विश्वास गऱ्यौँ। दुई दिन तिन दिन भयो क्या बेलुका खेल्न नपाएको। बिहान चाहिँ राम्रो हुन्छ, बिहानको दृश्य हेर्ने बेला चाहिँ बेलुका पानी पर्दैन जस्तो हुन्छ के अरे। अनि अब बेलुका चाहिँ पक्कै पर्नै पर्छ, पानी पर्छ कि, रुटिनै भइसक्यो यहाँको। अनि साथी र म चाहिँ अनि त्यही हो, गाह्रो छ हामीलाई नि।
बिहान उठो दौडो।
त्यो छिटो उठ्ने टाइम चाहिँ 4 बजी, हाम्रो डेलीको टाइम 4 बजी हो। अहिले चाहिँ आकाशे पुलमा छौँ हामी। आकाशे पुलमा आइसक्यौँ। अब हाँडा 20-25 मिनट जति लाग्छ होला ट्रेनिङ सेन्टर जान। त्यही पनि गाह्रो छ, जहिले हिँडेरै हो।
सबै पैसाले नि कहाँ पुग्छ त नि होइन।
हामी खेलाडीलाई पैसाले पुग्छ साथी?
पुग्दैन, कहिले पुग्दैन।
हामी त्यस्तो राम्रो खेलाडी त होइन, त्यही पनि मेहनत चाहिँ गरिरहेछौँ। पछि हुन्छ कि केही केही होला नि होइन साथी पछि?
एकदम हुन्छ।
हुन्छ, मेहनत गर्नु पऱ्यो क्या पहिलो कुरो होइन, फर्स्ट।
हेर बाटो क्रस गर न।
हुन्छ, उकी उता जाने र। पहिलो कुरो चाहिँ आफूले मेहनत गर्नुपर्छ, जेमा जे कला छ त्यो देखाउनुपर्छ ढुक्क। लजाउने होइन क्या, अहिले त नेपालमा लजाएर केही काम छैन होइन साथी?
लजाउने कुरामा लजाउनु पऱ्यो त्यस्तो। अनि यस्तो खेलमा यताउतिमा त के लजाएर के फाइदा छ र भन्ने, आफैको आफ्नै उस झन् घट्ने हो, आफ्नो स्तर घट्ने।
तिमीहरूको जे कला छ त्यही देखाएर कि बाल ए भन्नेले भन्छ होइन।
पुल चढ्ने अरे।
ढुक्क हो भयो, आज आउने बेला चढाउँ ल, त्यता गइदिउँ न। अब आफूमा आफूको कला जे छ त्यही देखाउने हो कि भन्नेले भन्छ, ए एक दुई दिन भन्छ बाल फेरि म नि के अरे फर्स्ट टाइममा त भ्लग बनाउँदा अलि लजाएको थिएँ, अलिक गाह्रो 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 नि भएको थियो, तर लाज नै लाउने रहेछ फर्स्ट दिन त। तर बाल छोरो मान्छेलाई बाल ढुक्क, छोरो मान्छे भएपछि यत्तिको गर्नुपर्छ, पर्दैन दोस्त?
गर्छ गर्छ। कति गर्नु छ, यो त नर्मल कुरा हो।
यो त मेरो सेकेन्ड टाइम भयो, आज चाहिँ सेकेन्डचोटि होला, सेकेन्डचोटि बनाएँ। तर ढुक्क म त ए भन्नेले भन्छ है क्यामेरा साथी चाहिँ हिँडी चाहिँ के गर्यो होला भन्ला, बालै फेरि मलाई ढुक्क बनाइदिने। आफूको कला हो त यो नि, क्यामेरामा देखेर बोल्नु नै ठुलो कुरो हो कि, लजाउन हुन्न कि पहिलो कुरो त। अनि साथी र म चाहिँ फर्स्ट दिनबाटै भ्लगमा सँगै छौँ।
अब पनि सँगै हुनेछौँ।
अब साथीले नि अब 1-2 हप्तापछि खोल्छन् होला, किनकि अब यत्तिकै हिँड्नुभन्दा सबैलाई होइन आफूले कस्तो गर्छु के गर्छु सबै देखाउँछु, रमाइलो हुन्छ। अहिले यहाँ आइसक्यौँ, गाह्रो छ।
गाह्रो छ।
हेर त केटा हो क्या छ है पोखरा। अहिले यस्तो मिठो घाम लाउँछ अहिले।
पानी पर्छ।
पानी त 4 बजे भने त फिक्स हो के, अब 4 बजे फिक्सै हुन्छ। अब कोहीलाई ट्रेनिङ गर्नु मन छ भने अब हाम्रै रमेश गुरुले पनि राम्रो गराउनुहुन्छ। अब आइज फेरि गुरुले भ्लग हेरेर फेरि उ गरिस् उ गरिस् होइन, तर पनि गुरुले राम्रो गराउनुहुन्छ, हामीले नि अहिले त राम्रै भएछ। तर हामी साथी कहाँ गएको अरे माटी खान होइन?
मट्टी खान पलेला गइयो।
तर राम्रो भयो होइन साथी, एक हप्तामा राम्रै भयो रहेछ गेम।
खेल राम्रो भएको, हाम्रो खेल राम्रो भन्दा पनि हाम्रो सब केटा बाहिर बाहिर केटाहरू थियौँ, तर हाम्रो खेल चाहिँ सब एकदम एकदम कोअर्डिनेसन मिल्यो क्या हाम्रो।
दामी थियो कि त्यति बेला।
सोचेभन्दा गेम चाहिँ राम्रो भयो, तर पनि हामीले चाहिँ आयोजकले नि अर्को विपक्षी टिमको सपोर्ट गरेर होला अलि हाम्रो चाहिँ अलिक कमजोर कमजोर हुँदै गयो पछि चाहिँ।
तर हाम्रो टिम चाहिँ राम्रो थियो, गुरुले गराएको ट्रेनिङ बल्ल त्यहाँ गएपछि राम्रो देखियो हाम्रो गेम नि।
राम्रो राम्रो
अनि लिफ्टर नि दोस्त, लिफ्टर हो दोस्त होइन, दामी फाल्छ लिफ्टर नि। कस्तो साथी फलेवासको होइन, ए लिफ्ट त खतरा फाल्छ साथीले नि।
फालिन्छ।
साथी नि अब साथी कति भयो खेल्न लागेको?
मलाई भयो नि, म सानैबाट खेल्ने, तर बाहिर हिँडेको चाहिँ नर्मल्ली धेरै भयो नि।
बाहिर हिँडेको नर्मल्ली साथी चाहिँ सानैबाट खेल्ने रहेछ। म नि त्यही
त्यस्तै अब पढ्नु नि पऱ्यो,
साथ
खेल्ने नै मात्र भनेर त हिँड्ने होइन क्या। म बल्ल अहिले हो, बल्ल यसो खेलतिर यसो लागेको पऱ्यो।
एक्लो छोरो अरे साथी नि है। अनि साथी नि एक्लो छोरो, गाह्रो हुन्छ एक्लो छोराहरूलाई यार। साथीले भनिदेऊ न तिम्रो एक दुई व्यथा।
त्यो बिस्तारै बिस्तारै भन्ने काम आजै मात्र भन्नु पर्दैन।
अब साथीको व्यथा चाहिँ बिस्तारै बिस्तारै भ्लगमा आउँछ, पार्ट 1 पार्ट 2 भनेर हालिदिन्छु कि साथीको व्यथा।
मेरो मात्र होइन कि सबैको केटाहरूको, अब हाम्रो सँगै हिँडिन्छ नि त।
एक दिन यस्तो गर्नुपर्छ कि सँगै बसेर होइन सबैको व्यथा उ गर्नुपर्छ कि समेट्नुपर्छ है। बाटो कहाँ आइयो अरे हामी अहिले ट्याक्क?
को पृथ्वी
अहिले चाहिँ हामी ट्याक्क पृथ्वी चोक भाइले खोक्का हेरिदिएर,
भाइ भाइ
भाइले लास हेरिदिएर राणा केटा क्या देखिन्छ है सिना चाहिँ आकाश गाह्रो छ मास। आज चाहिँ हाम्रो चाहिँ शुक्रबार र शनिबार जहिले गेम हुन्छ होइन। अनि बिहिबार तक त दोष पेल, बिहिबार चाहिँ डाइभ डे हो, तर दोष पेलै हुन्छ यार। खेल्ने भनेको हामी शुक्रबार र शनिबार मात्रै हो गेम डे त। शनिबार नि अब केटाहरू धेरै आउँछ, मजा आउँछ ट्रेनिङमा। अहिले म सबै केटाहरूलाई देखाउँछु। जस्तै आज चाहिँ बवाल छ यार, बवाल छ। यही आकाश हेर्दै मजा गर। साथी चाहिँ कोसँग मिठो सल्लाह हान्दैछ, साथी चाहिँ मिठो गफ हान्दैछ कोसँग, मामा होला सायद, दाइ भाइ चिन्दिनँ। के हो साथी मिठो सल्लाह भयो क्या हो?
सल्लाह अलिअलि
को हो र?
ऊ के मामे हुन्छ त्यो हाम्रो कम्पनीमा काम गर्दाखेरि सेक्युरिटी गार्ड हो।
हामी त ढुक्क हो कि जोसँग भेट्यो नि। अब कोही हामीलाई भेट्नु इच्छुक हुनुहुन्छ भने आउनु, यही हामी जहिले रङ्गशाला हो। हाम्रो टाइम चाहिँ 6 बजेदेखि 10 बजे तक हुन्छ ट्रेनिङ। अनि त्यहाँबाट बेलुकाको चाहिँ कति हुन्छ भने
4 बजेबाट
कति बजे तक?
पँध्यारो नहुने बेलासम्म।
7 बजे भनौँ न, 7:30। कसैलाई ट्रेनिङमा इच्छुक छ भने कोही साथीहरू दाइभाइहरू हुनुहुन्छ भने, दिदीबहिनीहरू नि हुनुहुन्छ भने आउनु, ट्रेनिङ राम्रो हुन्छ।
दिदीबहिनी।
बिहान म चाहिँ टाइम भनिदिन्छु, बिहानको 6देखि ट्याक्क 6 बजे हामी आइपुग्नुपर्छ। 6देखि 9-10 बजीतक्क बिहानको ट्रेनिङ भयो भने बेलुकाको चाहिँ ट्याक्क 4 बजे हामी आउन पुग्छ। 4 बजेदेखि 7 बजे, 7:30 बजीतक्क यहाँ ट्रेनिङ हुन्छ। तर हामी चाहिँ जहिले हल्का हल्का ढिलो त भइहाल्छ। ए आज चाहिँ आकाश बादल खोक्का देखिन्छ। अनि मामालाई भेटौँला नि फेरि।
खै बाबु बाई बाई।
केही भनिदिनु पऱ्यो कि यहाँ रङ्गशालाको लागि?
अब रङ्गशाला एकदम आफैमा एकदम गौरवको कुरा हो होइन, पोखरामा रङ्गशाला बन्नु।
हजुर
तर यो व्यवस्थित भएन, पानी छैन, टोयलेट छैन, सरसफाइ छैन, यो दुःखको कुरा हो है।
त्यो हो होइन।
एउटा एउटा सरकारी धारा हुन्थ्यो भने बुढाहरू कोही पानी खान्छन् क्याप्छन्। अब यहाँ के व्यापार मात्रै किनेर खान पाइयो, सरकारी घरमा निःशुल्क केही पनि नपाइने भयो क्या बाबु।
त्यो नि भएन।
अब यहाँ क्यारियर हुने, यताउता हुने, दुई चारजना यसो झाडु पोचा सोचा लाउने यताउता हुने भने अलि राम्रो हुन्थ्यो कि हाम्रो।
हजुर के के व्यवस्था के के उ गर्नु पऱ्यो त्यहाँ आमामा थप?
अब यहाँ एउटा टोयलेट हाल्नु पऱ्यो खोइ, यहाँ मामाको लागि टोयलेट खोइ, मेरो लागि भन्दा नि हिँड्नेको लागि टोयलेट खोइ, धारा पानी खोइ यहाँ है बाबु।
ए मामाको लागि टोइलेट हालिदिनु पऱ्यो कि? खै खै सुन्दैन।
अब हामी त आज छ भोलि छैन होइन, भोलिका सन्ततिलाई अलि राम्रो बनाएर रङ्गशाला बुझाउन पाए राम्रो हुन्थ्यो भन्ने उद्देश्य हो हाम्रो। ल मेयर साहब पनि आइरहनुहुन्छ, उपमेयर साहब।
ल अब मामाको चाहिँ यही गुनासो, अब बुझिदिनेले बुझ्यो होइन मामा, नचाहिँ ल यत्तिकै चल्दैछ हामी नि मतलबै छैन।
ल ल।
हजुर त नखिच्नु। ऊ त्यहाँ अगाडि त्यो ग्रुपको नि खिचिदिनु न, त्यो तिनजना भएको।
को ऊ टेकान्डोको है, टेकान्डोको ए भाइ चलपल छ होइन, ढुक्क होइन, ढुक्क हो, ढुक्क हो क्या हामी होइन। पोखरा मामाको गुनासो सुन्यो होला, अब त्यही गुनासोलाई राम्रो गरिदेऊ न।
राम्रो राम्रो मान्छेहरू हिँडेछ अगाडि। अब त्यही यो भित्र पछि भेटौँला। हाम्रो ट्रेनिङमा दाईहरू सन्चै हुनुहुन्छ?
हेर है, बेलुका भाइरल हुन्छ तिमी।
भाइ के साथीको नाम भन्नु न त।
ईश्वर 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 ईश्वरी ईश्वरी हेमन्त
साथीको नाम? साथीको नाम? हजुरको नाम? दाईको नाम नि भन्नु न।
गङ्गा के गगन भएछ।
हजुरको?
ए फुलकुमारी।
हजुरको? सन्देश। अहिले चाहिँ हाम्रो ट्रेनिङको बी र ए टिम।
बल आउट। यता
रेफ्री यो रेफ्री मान्छे दाई हाम्रो। अहिले हाम्रो नै आउँछ होला गेमको। हाम्रो यो ट्रेनिङको सी र डी टिम। ए हामीलाई
जल्दा बल्दा ओपन स्ट्राइकर।
कसको?
ए खतरा खेल्छन् केटाहरू। ए हाम्रो
जल्दा बल्दा क्विक स्ट्राइकर।
ए लमजुङको साथी, उता दिदी बहिनीहरूको ट्रेनिङ छ।
युनिसाइको राम्रो स्ट्राइक।
ओहो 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 नि मरै।
म भन्छु
सर्भिस। ओहो
हामी तिमीसँग हौ है।
यस
राम्रो प्लेस तर बचाउन सफल। ओहो
बागलुङ भर्सेस कारे,
पर्वत।
पर्वत
बागलुङ भर्सेस पर्वत। अब यसपछि
यसपछिको खेल।
बागलुङ भर्सेस
ए लमजुङ भर्सेस नुजी पर्वत हो र।
के स्याङ्जा।
ऊ
ए
ए को नि लिब्रो?
निक्लिने क्विक कुन हो?
खै छोडा नि पाण्डे, म आवश्यक बनाइदिन्छु।
उभिएर बनाऊ तिमी।
उदयमान खेलाडीहरू छन् अहिले।
अब अर्को गण्डकीको टिमहरू भन, दोस्रो गण्डकीको टिम भन न।
ओहो दोस्रो गण्डकीको टिम, ट्रेनिङको ए र बी टिम। अहिले भेटौँला।
कस्तो मजाको।
अब मामाको दुईवटा मामाको गुनासो त्यति नै थियो। मैले त्यो मामाको गुनासो दुईवटा, मैले दुईवटा मामाको त्यही रङ्गशालामा त्यति नै देखेँ गुनासो। म भर्खर ट्रेनिङ सकेर आएको अनि मामाहरूको गुनासो सुनिदिउँ न, रङ्गशालामा के के परिवर्तन चाहियो र के के ऊ चाहिन्छ भनेर सोधिरहेको थिएँ, त्यति नै थियो। अब म बेलुका हाल्छु, हिजो हालिनँ, अझ बेलुका हाल्छु। के पछि भेटौँला। ट्रेनिङको भिडियो खेलेको नि हाल्छु, हामी खेलेको छैन। हाम्रो रङ्गशालाको मामाहरूको गुनासो त्यति नै थियो। खेलाडीहरूको र अनि मामाहरूलाई त्यही टोयलेटको व्यवस्थापन त्यति नै थियो। साथीहरू त्यहाँ चट्ट पानी खाएर ओहो साथीहरू मामाहरूको गुनासो थियो, त्यति नै थियो। अनि के अरे अरू गिरन सिरन नि हल्का हल्का ऊ भएछ, तैपनि मामाहरूको गुनासो चाहिँ सबैले बुझिदिउँ न खेलाडीहरूको। होइन अङ्कल, खेलाडीहरूलाई व्यवस्था गरिदिन परेन ल भन्नु त, खेलाडीहरूलाई के के व्यवस्था गरिदिन पर्छ?
पऱ्यो नि पऱ्यो। सबै खेलाडीहरूलाई अब सबै चिजहरू अब खेल्नदेखि लिएर ग्राउन्डदेखि लिएर सबै चिज अलिकति व्यवस्थित गर्नुपर्ने भयो।
नेपालमा खेलेर केही काम छ?
छैन छैन, दुश्मन लाउँछ।
छैन भने दुश्मन लाउँछन्।
हेर न फिल्टर पानी कति भयो हेर त।
राजनीति गर्छन्।
तपाईँ हामीलाई पनि कति उ गर्छन्, यहाँ त एकदम विकास जरुरत पर्छ। यिनीहरू अब चोरे लुटे खाइदिइसके, अब त अर्काले खोज्छ। तिनीहरूले त हामीलाई नसताउने अन्त त्यस्तो एकदम गाह्रो छ।
हजुर
सन्दीपलाई अब भिसै दिएनन् क्या, दिएनन्।
दिएन,
हजुरको गुनासो नि त्यही हो होइन?
त्यही हो एकदम।
त्यही हो, खेलाडीलाई केही छैन
कसै कहीँ छैन खेलाडीहरूलाई अब
भनेपछि खेलाडीहरूलाई अलि होइन।
एकदम प्रोत्साहन दिन पर्यो, हौसला दिन पर्यो तिनीहरूलाई। कसरी हुन्छ हाम्रो नेपाल भन्छ नि, विश्वमा अन्तरिक्षमा यान पठाउने नि नेपाली हो अरे क्या।
हजुर
हेरौँ नि, चन्द्रमामा यान पठाउने नि नेपाली हो अरे।
तर
अब विदेशले पठाउँछ, विदेशको नाम आउँछ, नेपालीलाई प्रोत्साहनै छैन।
त्यही भएर दाइको गुनासो पनि त्यति नै छ ल, सबैले बुझ्नु त्यो खेलाडीहरूलाई व्यवस्था केही छैन के।
खेलाडीहरूलाई तल जेमा पनि तल, खेलाडीलाई तल पार्न
एकदम केही छैन।
त्यही आज चाहिँ एउटा कुरो के हो भने पोखराको मौसम राम्रो छ आज। आज जहाँ गए नि हुन्छ, तर 4 बजेपछि घरबाट बाहिर ननिक्ल्यौ। किन रे साथी?
मौसम यस्तो बिजुली चम्केर पानी लो पर्छ, मान्छे उडाउला यहाँ।
तर 4 बजेपछि पानी पर्छ होला। अब त अहिले चाहिँ 2-3 बजे तक पनि त निक्लिया हो, मिठो घाम लाग्छ, जहाँ गयो नि जा, अब घुम्न गयो नि हुन्छ। ल आज यति नै,